एमसीसी को पक्षमा बोल्नेहरूलाई, एमसीसी को पक्षमा समर्थन गर्नेहरूलाई तिनको घर भत्काउनु पर्छ।
अमेरिका सेनालाई यहाँ ल्याएर हामीमाथि चाहिँ बुट बजाउन पाउँदैन।
एमसीसी को पक्षमा जो जो बोल्छन् तिनको घरमा बम पड्काउनु पर्छ। एमसीसी खारिज हुनुपर्छ। यो पार्लियामेन्टबाट एमसीसी खारिज भएन भने हामी यसै गरी आन्दोलन चर्काउँदै देशव्यापी आन्दोलनको हामीले घोषणा गर्नेछौँ। भोलि यदि भएन भने यो संसद भवन पनि हामीले भत्काएर फाल्नेछौँ। यदि नेपाली जनताको पक्षमा काम नगरे सिंहदरबार भत्काएर फाल्नेछौँ।
एमसीसी समर्थकहरू मुर्दाबाद, दलाल गठबन्धन सरकार मुर्दाबाद, दलाल गठबन्धन सरकार मुर्दाबाद। राष्ट्रपति एमसीसी, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। गठबन्धन सरकार मुर्दाबाद, दलाल गठबन्धन सरकार मुर्दाबाद, देश नेतृत्व दलाल मुर्दाबाद, निरङ्कुश शासक मुर्दाबाद, मूलवासी मङ्गलप्रतिको दुष्ट नीति बन्द गर, बन्द गर, बन्द।
शेरबहादुर देउवाले जस्तोले चाहिँ यहाँ आज एमसीसी पास गर्नै पर्छ भनेर चाहिँ अघि बढिरहेको छौँ। भोलिको दिनमा यो एमसीसी पास गर्यो भने सरकार खबरदार। भोलिको दिनमा चाहिँ हाम्रो सिंहदरबारमा चाहिँ सिंहको जस्तो सिंह जस्तो भएर चाहिँ हामी अगाडि बढेर त्यहाँभित्र छिर्न नपरोस्, खबरदार। यो आजको लागि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन मूलवासी मङ्गोलका दाजुभाइ तथा दिदीबहिनीहरूले अझै पनि च्यालेन्ज गर्दैछु तपाईँसँग, अझै पनि भन्दैछु खबरदार एमसीसी पास गर्नु पाउँदैन भनेर। भोलिको दिनमा हामी एमसीसी पास गरेर यहाँ चाहिँ अमेरिका सेनालाई यहाँ ल्याएर हामीमाथि चाहिँ बुट बजाउन पाउँदैन। त्यसको लागि हामीले अहिले पनि तपाईँलाई खारेज के अरे सरकारलाई चाहिँ आज अहिले पनि हामीले भन्दैछ, खबरदारी गर्दैछ, एमसीसी पास गर्यो भने भोलिको दिनमा राम्रो हुने छैन। हामीले मात्रै होइन, सबै सङ्घ सङ्गठनहरूले सबैले भनिरहेको छ, अझै पनि भनिरहेको छ, अझै पनि चेतनामा चाहिँ चेतना खुलेन भने भोलिको दिनमा के हुन्छ त्यो आफैले बुझ्नुपर्नेछ, त्यो आफैले चाहिँ सोच्नुपर्नेछ। सोच्नुपर्ने दिन आइसकेको छ, ढिलो नगरिकन अब सोच्नुपर्नेछ। एमसीसी पास गर्नको लागि चाहिँ एउटा हौसला दिने र एउटा सपोर्ट गर्ने स्यालहरूलाई पनि खबरदारी गर्नेछौँ हामीले, स्यालहरूलाई पनि खबरदारी गर्नेछौँ। स्यालहरूलाई पनि भोलिको दिनमा त्यहाँ एमसीसी पास गर्नको लागि साइन गरेर सहयोग गर्नेछ भने त्यसको पनि दिन राम्रो हुने छैन।
नेपाल भन्ने देशमा हामी 80% यहाँका मूलवासी मङ्गोलहरू तपाईँ हामी सबैलाई थाहा छ। मङ्गोल भनेको को? मङ्गोल भनेको नाक थेप्चो, आँखा चिम्सो, पहिलो करोडको जो जनै लाउँदैन त्यो नेपालको मङ्गोल हो। त्यो मङ्गोलहरू आज आफ्नै देशमा सुकुम्बासी, बेसहारा, सर्वहारा, श्रमजीवी भएर एकल नस्लवादीहरूको शासन सत्तामा दास भएर बाँच्नु परेको छ। त्यो पीडालाई साँचेर हामी आज आफ्नै देशमा मुक्तिको लागि, मूलवासी मङ्गोल मुक्तिको लागि राजनीति गर्दैछौँ। हाम्रो राजनीति नेपालमा मानव अधिकार, मौलिक अधिकार स्थापित गर्नको लागि हो, कसैको अधिकार हनन गर्नु होइन। हाम्रो खोसिएको अधिकार, हामीमाथि गरिएको दमनकारी नीति राज्यको र हाम्रो भाषा, भूमि, संस्कार, लिपिमाथि जुन आज विभेद गरेको छ राज्य सत्ताले, त्यसको विरुद्धको हाम्रो राजनीतिक सङ्घर्ष हो। तपाईँ शान्ति सुरक्षामा खट्नुभएका शान्ति सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूको पनि मनमा लाग्नुपर्छ यो देश र माटोको लागि, जसले यो देश र माटोको लागि बोल्छ, राष्ट्रको लागि बोल्छ, त्यसलाई मैले पनि साथ दिनुपर्छ भनेर तपाईँको अन्तर हृदयले बोल्नुपर्छ। किनकि तपाईँको पनि परिवार छ, तपाईँको पनि छोराछोरी छ, त्यसको भविष्य तपाईँहरूले हेर्नुपर्छ। तपाईँहरूले वर्तमान सत्ताका भोगी र रोगी यी चाहिँ दलाल सामन्तीहरूलाई तपाईँहरूले साथ र समर्थन गर्नु हुँदैन। त्यसले दिएको होइन तपाईँहरूलाई, तपाईँहरूलाई त्यसले पालेको होइन, तपाईँहरूलाई पालेको, तपाईँहरूलाई तलब भत्ता दिएको नेपाली जनताले हो। नेपाली जनताको काम तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले विदेशी साम्राज्यवादीको अधीनमा लम्पचार परेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपाल र नेपाली जनतामाथि लाद्न यिनीहरू तम्सिरहेको छ। एमसीसी लागू हुनुपर्छ भनेर लिडिडिपी गरिरहेको छ। यी दलालहरूलाई यो देशको माया छैन। यदि यो देशको माया थियो भने यो देश किन बनाएन? यो देश यिनीहरूले बनाउँदैन। यिनीहरूको आचरणले, राज्य सत्तामा यिनीहरूले गरेको व्यवहारले, यिनीहरूको शासनले जनाउँछ कि हामी विदेशी हो, विदेशीको हामी चाहिँ दास हो भनेर यिनीहरूलाई प्रमाणित गरिरहेको छ। त्यसैले विदेशी साम्राज्यवादीको अगाडि घुँडा टिक्ने, विदेशीको दायरा भिक्षामा आफ्नो सत्ता टिकाउने दलाल त्यो स्याल दरबारका स्यालहरूले मङ्गोलको आवाजहरू सुन्दैन भने अब मूलवासी मङ्गोलले त्यही ठाउँमा सुनाउँछ। त्यसैले यो राष्ट्रघाती एमसीसी अर्थात् मिलियन च्यालेन्ज कर्पोरेसन अमेरिकी सैन्य अनुदान जुन 2074 साल भाद्र 29 गते वार्षिक गठनमा एमसीसी सम्झौता नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरेका थिए हस्ताक्षर त्यसमा, जसको अनुमानित बजेट अमेरिकी सरकारको तर्फबाट 60 अर्ब, नेपाल सरकारको तर्फबाट 15 अर्ब, जसको 45 अर्ब नेपालमा विद्युतको अन्तर्देशीय प्रसारण लाइनमा खर्च गर्ने, विदेशबाट भिख मागेर देश बनाउने सपना देख्ने कठपुतली सरकार, लाजमर्दो सरकारहरूलाई नेपाली जनताले नाङ्गे जार पार्नुपर्छ। यी गद्दारहरूलाई। यिनीहरू नेपाल र नेपाली जनताको हित चाहँदैन। यिनीहरूले नेपालमा वार्षिक 15 खर्ब 74 अर्ब बजेट आउँछ, सबैले थाहा छ। त्यति आउँदा पनि देश गरिब, ती उत्पीडित सर्वहारा वर्गको मुक्ति कहिले नहुने, जैको त्यही हुने र 3 करोड जनतामा 50 लाख जनता सम्पन्न छ यहाँ, 70-80 लाख विदेशमा श्रम गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, बाँकी जनतालाई पाल्न नसक्ने यो सरकार कसको लागि? यहाँको सबै विकास, यहाँको सबै राष्ट्रका समृद्धको चाहिँ ढोकाहरू सबै विदेशीले खोलिदिनु पर्ने, विदेशीबाट भिख मागेर देश बनाउनु पर्ने, अनि देशको विकास चाहिँ देशको बजेट अर्थतन्त्र चाहिँ भ्रष्टाचार गर्ने, आफ्नो पोलमा कुम्ल्याउने यस्ता दलालहरूले ल्याउने यो एमसीसी को विरुद्धमा सबै नेपालको जनप्रेमी, न्यायप्रेमी, समानता प्रेमी, लोकतन्त्र प्रेमी, धर्मनिरपेक्ष राष्ट्रका पक्षधरहरू, संघीयताका पक्षधरहरू, मानवाधिकारका पक्षधरहरू सबै एक हुनुपर्छ।
पछाडि पार्नुको लागि चाहिँ यहाँ एमसीसी भित्राउनु लागेको, यी निरङ्कुश शासकहरूले चाहिँ यहाँ एमसीसी भित्राउन लागेको भन्ने खालको कुराहरू हामीमा महसुस भएको छ। त्यो भएको हुनाले गर्दाखेरि यहाँको 80% अहिन्दु मूलवासी मङ्गोलहरूले के बुझ्नुपर्छ भन्दाखेरि साँच्चै नै यहाँको ब्राह्मणवादीहरू चाहिँ असुरक्षित भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ एमसीसी भित्राउनु लागेको रहेछ भन्न लागिरहेको छ। यहाँ एमसीसीमा जुन 55 अरब पैसा ल्याउने मकसद के रहेछ? खासमा 55 अरब त तपाईँको यहाँ खरबौँ खरब बजेट ल्याएर पनि त यहाँ जति पनि जनजाति जन्मिएको युवाहरू बच्चाहरूमाथि पनि 58,000को दरले चाहिँ ऋण परिरहेको छ। यो 55 अरब ऋण जुन एमसिसीको पैसा ल्याएर चाहिँ यहाँ के चाहिँ विकास होला र? तपाईँहरूलाई लाग्न सक्छ अलिअलि विकास त होला, तर यहाँको कच्चा पदार्थ र खनिज पदार्थहरू चाहिँ उनीहरूले कोही पनि राष्ट्रको कोही पनि व्यक्ति यहाँ आफ्नो देशमा र नेपालमा भित्रिँदैछ भने उनले चाहिँ यहाँको केही फल नलैकन, त्यो फलहरू नदेखिकन उनले यहाँको जुन यहाँबाट आफ्नो स्वार्थ नलुट्ने भइदियो भए ऊ एमसिसीले यहाँ अथवा जुनै पनि ठाउँबाट यहाँनिर चाहिँ यसरी विकासको लागि भनेर कोही पनि आउँदैन। हो, यहाँको जनताहरूलाई अहिले 58,000 प्रत्येक व्यक्तिको टाउकोमा 58,000 ऋण छ भने अझै पनि 1,16,000 ऋण बनाउनुको लागि एमसिसी भित्रिँदैछ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई एमसिसी चाहिँदैन। यदि देश साँच्चै नै विकास गर्नु छ भने यी निरङ्कुश शासकहरूले छोडिदिउन् यो सिंहदरबार। हाम्रो यहाँको मूलवासी मङ्गोलले चलाएर देखाइदिन्छ। तपाईँहरू सामु उदाहरण त छँदै नै छ, कुलमान घिसिङको उदाहरण छ तपाईँहरू सामु। प्रेम आलेको अहिले तत्काल आइरहेको, अहिले एकदम भाइरल बनेर आइरहेको छ। पछिल्लो समयमा प्रेम आलेको चर्चा परिचर्चा पनि तपाईँले सुनिरहनु भएको छ र देखिरहनु भएको छ। साँच्चै हो, यी निरङ्कुश शासकहरूले र यी ब्राह्मणवादीहरूले, यी एकल नस्लवादीहरूले यहाँ देशको विकास चाहँदैनन्, किनभने उनीहरू भनेको पाहुना हो। युरोपको ककेसियनदेखि यहाँ नेपालमा चाहिँ पाहुना आएको पाहुनाहरूले पनि कहिले हाम्रो देश बनाउँछ जस्तो लाग्छ तपाईँहरूलाई? हो, वास्तवमा देश बनाउनु हो भने, यहाँ विकसित गर्नु नै छ भने यहाँको मूलवासी मङ्गोलको हातमा दिउन् सत्ता। हामी बनाएर देखाउँछौँ, यहाँ देश हामी बनाएर देखाउँछौँ। हामीलाई एमसिसी चाहिँदैन, यी 55 अरब पैसा हामीलाई चाहिँदैन। यो एमसिसी फिर्ता गरिदिउन्। यदि यो एमसिसी हामीले यो चेतावनी दिँदा दिँदा पनि एमसिसी पास गरेछ भने भोलि शेरबहादुर देउवाको घरमा बम पड्किन्छ। हो कि होइन साथीहरू? भोलि यी एमसिसीको समर्थकहरूको प्रत्येक घर घरमा बम पड्किन्छ। यहाँ सुरक्षा गर्ने साथीहरूले हेरिरहनु भएको छ र सुनिरहनु भएको छ, तपाईँहरूले पनि हेरिराख्नु होला। यदि यहाँ एमसिसी साँच्चै नै भित्रिन्छ भने उनीहरूको घर घरमा बम पड्किनेछ। कुनै समयमा त्यहाँ सिंहदरबारभित्र पनि बम पड्किनु बेर लाउँदैन, मूल भवनभित्र पनि बम पड्किनु बेर लाउँदैन। त्यो भएर हामी एमसिसीको हर तौरबाट प्रतिकार गर्छौँ। हामीलाई एमसिसी चाहिँदैन। यदि देशको विकास गर्नु छ भने यहाँको मूलवासी मङ्गोललाई दिउन्, हामी विकास गरेर देखाउँछौँ यो देश। साँच्चै नै यो देशप्रतिको माया भनेको यहाँको 80% अहिले मूलवासी मङ्गोलै मात्रै छ। अन्यलाई भनेको यहाँ खालि स्वार्थ उठाउने र लुटेर लानेहरू मात्रै हुन्। भन्दै यहाँ मलाई अमूल्य समय प्रदान गरिदिनु भयो कार्यक्रम सञ्चालकज्यूलाई फेरि पनि माइक हस्तान्तरण गर्न चाहन्छु। सबैजनाले सुनेर साथ दिनुभयो। यहाँ सुरक्षाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो सुरक्षाको लागि आइदिनु भयो र जति पनि हाम्रो मङ्गोल सहयोद्धाहरू हुनुहुन्छ यहाँहरूलाई पनि आउने दिनहरूमा आउने कार्यक्रमहरूमा पनि यहाँहरूले हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने अपेक्षाका साथ म बिदा हुन चाहन्छु।
विगत लामो समयदेखि चाहिँ ठुलो षड्यन्त्र गरिरहेको छ। यसले हाम्रो देश नेपाललाई कति घातक पुर्याउँछ भन्ने कुराहरू नेपालका आम नागरिकहरूले बुझ्न एकदम जरुरी छ। नेपालका आम नागरिकहरू लाटो छन्, सिधा छ, सोझा छ भन्दैमा, नेपालको नागरिकहरूलाई जे गर्न पनि मिल्छ भन्दैमा आज शेरबहादुर देउवाको सरकारले बारम्बार नेपाली नागरिकहरूले चाहिँ खबरदारी गर्दा गर्दै पनि एमसिसीलाई पास गर्ने दुष्चेष्टा गरिरहेको छ। नेपालका मूलवासी मङ्गोलहरू जाग्दैछन्। हरेक जिल्ला जिल्लाबाट मङ्गोलको नारा लगाएर यो देश मङ्गोलको भन्ने नारा सहित आज 77 जिल्लाबाट आवाज उठ्दै गर्दाखेरि अब हामीले यो देश धान्न सक्दैनौँ भन्ने उनीहरूलाई लागिसकेको हुनाले गर्दाखेरि अमेरिकाबाट सेना ल्याउनको लागि अमेरिकाको शक्तिलाई चाहिँ नेपालमा छिराएर यो देशका फेरि पनि मूलवासी मङ्गोलहरूलाई, यो देशका नेपाली नागरिकहरूलाई गुलाम बनाउने, फेरि पनि यो देशको सारा सम्पत्तिहरू अमेरिका पुर्याउने यो एमसिसी तपाईँ हामीले राम्रोसँग बुझ्नु आवश्यक छ। आज नेपालका आम नागरिकहरूले बुझ्न जरुरी छ। यो Mongol national organisation doctor Gopal Gurung सङ्गठनको मुद्दा मात्रै होइन, यो देशमा बसिन्दा नेपालका सम्पूर्ण नागरिकहरूले यो बुझ्नुपर्ने आवश्यक हो। किनभने यहाँ अमेरिकाको दासत्वमा हामी बस्नु पर्दाखेरि अमेरिकाको चाहिँ हामीले दास भएर जिउनु पर्यो भने अमेरिकाको सेनाले यहाँ अधिपत्य जमाएर चाहिँ हामीलाई दासत्व बनाउनु पर्दाखेरि त्यति बेलाको पीडा, त्यति बेला हामीले जनसङ्घर्ष गर्नु पर्यो भने, युद्ध गर्नु पर्यो भने सयौँ वर्ष लाग्न सक्छ अमेरिका सेनालाई हटाउन। हामीले छिमेकी राष्ट्रलाई देखिरहेका छौँ, होइन? छिमेकी राष्ट्र, छिमेकी मुलुकतिर हरेक मुलुकमा जुन जुन मुलुकमा एमसीसी भित्रिएको छ त्यहाँनिर त्यहाँको नागरिकहरूले कति दुःख पाएका छन्। अफगानिस्तानको घटना हिजो अस्ति भर्खरैको मात्र हो। त्यहाँ 20 वर्षसम्म एमसीसी लागू गरेर एमसीसीको सरकारले त्यहाँनिर शासन सत्ता सञ्चालन गर्दै गर्दा त्यहाँका अफगानिस्तानका मूलवासीहरूलाई दासत्व बनाइएको थियो। 20 वर्षको अन्तराल पछाडि त्यहाँका मूलवासीहरू जागेर त्यो एमसीसी सरकारलाई चाहिँ उनीहरूले भ्याकुरा खेदाइएको इतिहासहरू भर्खरै हिजो अस्ति मात्र घटेको घटनाहरू तपाईँ हाम्रो माझमा अगाडि ताजै छ भने त्यो एमसीसी फेरि नेपालमा भित्रिएर हामीमाथि चाहिँ दासत्व बनाउँदै गर्दाखेरि त्यसलाई हटाउनको लागि हामीलाई फेरि सयौँ वर्ष लाग्न सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो अहिले नभित्रियोस् भन्नका लागि तमाम नेपालका आम नागरिकहरू अहिले नै उठेर, होइन, जुन सरकार अहिले यो काङ्ग्रेसको सरकार छ, शेरबहादुर देउवाले विगत लामो समयदेखि एमसीसीलाई लागू गर्नको लागि उनले धेरै रणनीति कूटनीतिहरू खेलिरहेको छ। बारम्बार नागरिक अभियन्ताहरूले यसको विरुद्धमा आवाजहरू उठाउँदै गर्दा फेरि पनि शक्ति र पैसाको आडमा फेरि पनि एमसीसी भित्राउने प्रयासहरू गरिरहेको छ। पूर्ववक्ता मित्रले भन्नुभयो जस्तै Mongol national organisation doctor Gopal Gurung सङ्गठन अहिले 77 जिल्लामा सङ्गठित हुँदै आइरहेको छ। यो देशका 80% मूलवासी मङ्गोलहरूले म को हुँ भन्ने कुरा बुझिसकेको छ। अब यस्तो कुचेष्टा गरिन्छ, हामीले बारम्बार यहाँबाट चाहिँ आह्वान गर्दा गर्दै पनि फेरि पनि जबरजस्ती एमसीसी जस्तो राष्ट्रघाती चाहिँ नियमहरू लागू गरिन्छ भने अबको यो देशका मूलवासी मङ्गोलहरू छोड्दैनन्, कुनै पनि हालतमा छोड्दैनन्। तसर्थ यही मञ्चबाट खबरदारी गर्न चाहन्छु, चाहे त्यो एमालेको होस्, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको हुन्, यदि नेपालको मूलवासी हो भने, नेपालको बासिन्दा हो भने यस्तो राष्ट्रघाती एमसीसी जस्तो कुरालाई लागू गर्नका लागि कोही पनि तामतयार हुँदैन। त्यो हुन्छ त त्यो विदेशी दलाल हो। त्यसको कारणले गर्दाखेरि सम्पूर्ण आम नेपालका नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो राष्ट्रघाती एमसीसीको विरुद्धमा फेरि पनि पास गर्ने चेष्टा गरेछ भने हरेक टोल टोलबाट, हरेक 77 जिल्लाबाट उठेर यो दलालहरूलाई जिउँदै आगो लगाउनका लागि म आह्वान गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण विभिन्न तह तबकाका Mongol national organisation doctor Gopal Gurung सङ्गठनमा कार्यरत मङ्गोल योद्धा साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी जय मङ्गोल, जय मूलवासी। आज Mongol national organisation doctor Gopal Gurung सङ्गठनले यो राष्ट्रघाती एमसीसी को विरुद्धमा, यो राष्ट्रघाती एमसीसी दलालहरूले पास गर्नु हुँदैन भनेर शान्तिपूर्ण एउटा मङ्गोल युवाहरूले, मङ्गोल योद्धाहरूले यो सिंहदरबारमा बस्ने स्यालहरूलाई, यो सांसद भवनमा बस्ने स्यालको बच्चाहरूलाई एउटा सन्देश दिइरहेको छ, एउटा सचेत गरिरहेको छ। एमसीसी यो राष्ट्रको लागि घातक छ। एमसीसी यो देशको देशप्रेमी नागरिकहरूलाई एमसीसी स्वीकार्य छैन भनेर एउटा शान्तिपूर्ण सन्देश, एउटा शान्तिपूर्ण हामीले सचेत गरेर आएका छौँ। हामी तमाम नेपाली नागरिकहरूमा सुन्नु आएको छ, यो दलालीहरूले, यो देश बेचुवाहरूले, यो मानव तस्करहरूले यो एमसीसी भन्ने राष्ट्रघाती सम्झौता यही 26 गते यो पार्लियामेन्टमा टेबल टक गर्दैछ अरे हामीले भन्ने सुनेका छौँ। तमाम नेपाली नागरिकहरूलाई म के भन्न चाहन्छु भने, यदि यो राष्ट्रघाती एमसीसी नेपाली जनताले नस्वीकार्दै पनि यदि पास गर्न खोजियो भने हिजो टनकपुर महाकाली बेच्दाखेरि त्यो सम्झौता गर्दाखेरि टनकपुर महाकाली बेच्नको लागि समर्थन गरे जस्तो अब नसोचियोस्। 21औं शताब्दीमा यहाँका तमाम नेपाली नागरिकहरू अब जागिसकेको छ। यो पार्लियामेन्टबाट एमसीसी तुरन्त खारिज गरेन भने यदि एमसीसी को पक्षमा, यदि एमसीसी को समर्थनमा यदि समर्थन जनाउने सांसदहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू हामी कसैले पनि छोड्ने छैनौँ। म भन्न चाहन्छु, त्यसको लागि यो देशका राष्ट्र सेवकहरू, सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू, नेपाली सेनाहरू र तमाम नेपाली हरेक राष्ट्रवादी पार्टीहरू, सङ्गठनहरू, देशप्रेमी हरेक साथी मित्रहरू, हामी सब एक भएर यो देशको दलालहरूको विरुद्धमा लाग्नुपर्छ, दलालहरूको विरुद्धमा हामी उठ्नुपर्छ। आज हामीलाई थाहा छ मित्रहरू, हामी चाहिँ जन्मसिद्ध सन्तानमा 58,000 ऋण लिएर जन्मिन्छौँ। आज नेपालमा यो राष्ट्रको ऋण 55 खरब छ। 55 खरबले देश विकास गर्न नसक्ने अनि 55 अरबले देश विकास हुन्छ भनेर आज पार्टीको मञ्चको भाषणमा, विभिन्न खुल्ला मञ्चमा, राष्ट्रिय पत्र पत्रिकामा आज जुन किसिमको झुट्टो, जुन किसिमको खोक्रो राष्ट्रवादको नारा लाउँदै 55 अरबले देश बन्छ भनेर एक किसिमको झुट्टो त्यो आश्वासन देखाउने दलाललाई हामी के भन्न चाहन्छु भने, आज तिम्रो विचार बदल, माटोको अर्थ बुझ। यदि छैन भने, यदि तिमीले माटोको अर्थ बुझेको छैन भने आऊ, तिमीहरूले यो मङ्गोल युवाहरूले, यो देशको भूमिपुत्रले माटोको अर्थ बुझाउनेछ, माटोको अर्थ बुझाउनेछ। आज हामी यो माइतीघर मण्डलामा तमाम युवाहरू उपस्थित भइरहँदाखेरि आज हामीले यहाँ हेरिरहेका छौँ, यो देशको राष्ट्रिय मिडियाहरू जस्तै यो देशमा राष्ट्रवादी हो भनेर राष्ट्रिय मिडिया ठुला ठुला कुरा गर्ने मिडियाहरू आज एकजना पनि यहाँ उपस्थित हामीले देखेका छैनौँ। आज एमसीसीको पक्षमा बोल्ने राष्ट्रिय मिडियालाई हामी के चुनौती दिन चाहन्छौँ भने, तिमीलाई पनि देशको माटोको माया र माटोको तिमीले अर्थ बुझ्दैन भने आऊ हामी सिकाउँछ तिमीलाई माटोको अर्थ। त्यो कारणले गर्दाखेरि म भन्छु, यदि एमसीसीको पक्षमा बोल्नेहरूलाई, एमसीसीको पक्षमा समर्थन गर्नेहरूलाई तिम्रो घर भत्काउनु पर्छ, तिम्रो सम्पत्ति जफत गर्नुपर्छ, तिम्रो राष्ट्रले दिएको, नेपाली जनताले दिएको त्यो पद तिम्रो खारेज गर्नुपर्छ। तमाम देशभक्ति नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, हामी तयार छौँ। आज म भन्न चाहन्छु, शान्ति के भन्छ यो मण्डेला, माइतीघर मण्डेलाबाट Mongol national organisation doctor Gopal Gurung सङ्गठन कुनै पनि हालतमा राष्ट्रको मुद्दामा, देश बचाउने कुरामा हामी कहिले पनि फरक धारमा, फरक विचारमा उपस्थित हुँदैनौँ। नेपाली जनताको विचारमा, नेपाली जनताको अधिकारको पक्षमा र देश र माटोको पक्षमा हामी सदा लड्छौँ भन्दै आज उपस्थित सम्पूर्ण साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यसो भन्दै फेरि म अन्तिम भन्न चाहन्छु, एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद। र एमसीसी को पक्षमा जो जो बोल्छन् तिनको घरमा बम पड्काउनु पर्छ, बारुदले हान्नुपर्छ, गोलीले हान्नुपर्छ साथीहरू। त्यसको लागि तमाम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, Mongol national organisation doctor Gopal Gurung त्यसको नेतृत्व गर्न तयार छ। र अर्को कुरा म भन्न चाहन्छु, आज हामी यहाँ युवा युवा हामी देखाउँछौँ भनेका थियौँ, हामी साँच्ची नै आज यो देशका 80 वर्ष पुगेका वृद्धहरूले हामी युवा हुने भाषण गरिरहँदाखेरि आऊ आज युवा तिमीले देखाउँछौँ, युवा भनेको Mongol national organisation doctor Gopal Gurung सङ्गठन जस्तो हुनुपर्छ। त्यो कारणले गर्दाखेरि यो एमसीसी खारिज हुनुपर्छ। यो पार्लियामेन्टबाट एमसीसी खारिज भएन भने हामी यसै गरी आन्दोलन चर्काउँदै देशव्यापी आन्दोलनको हामीले घोषणा गर्नेछौँ। भोलि यदि भएन भने यो सांसद भवन पनि हामी भत्काएर फाल्नेछौँ। यदि नेपाली जनताको पक्षमा काम नगर्ने सिंहदरबार पनि भत्काएर फाल्नेछौँ भन्दै तमाम साथीहरूलाई विशेष विशेष धन्यवाद उपस्थित साथीहरू भन्दै आज कोण सभा यहीँ समापन भएको र यसै गरी फेरि पनि हामी उठिरहनेछौँ, देश र माटोको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ भन्ने प्रतिबद्धताको साथ सम्पूर्ण साथीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
जय मङ्गोल, जय मूलवासी, जय देश। एमसीसी मुर्दाबाद, राष्ट्रघाती एमसीसी खारिज गर, राष्ट्रघाती एमसीसी खारिज गर। दलाल गठबन्धन सरकार मुर्दाबाद, दलाल गठबन्धन सरकार मुर्दाबाद। राष्ट्रवादी शक्तिहरू एक हौँ, राष्ट्रवादी शक्तिहरू एक हौँ। मूलवासी मङ्गोल प्रतिको दुष्ट नीति बन्द गर, मूलवासी मङ्गोल प्रतिको दुष्ट नीति बन्द गर। Mongol national organisation doctor Gopal Gurung जिन्दाबाद, Mongol national organisation doctor Gopal Gurung जिन्दाबाद। सबै खालि राष्ट्रघाती सम्झौताहरू खारिज गर, सबै खालि राष्ट्रघाती सम्झौताहरू खारिज गर। एमसीसी खारिज गर, एमसीसी खारिज गर। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी, जय देश। धन्यवाद।